अशान्ति भएपछि देवी देवताले चाह्यो भने जे पनि गराउँछ। यो धरती फोड भन्दा पनि फोड्छ, यो देउताभन्दा ठुलो कुरो केही पनि होइन। हेर्नुहोस् है,
कसले छाडा बोलो फेरि कहाँ सुन्यो कसले? हाँस्नु पनि नहुने म फेरि हाँस्नु पनि नहुने।
सुरुमै आएर सुरुमै आउनु साथ छाडा बोलेको होइन।
एउटा लामा गुरुले फेरि कुखुरालाई जिम्मा दियो, सरापेको थियो उहाँ मेरो घरमा थियो, कुखुराहरू सबै मरिजाओस् भनेर कुखुरा भालेर कुखुरा जिम्मा दियो, यतातिर फेरि कुट्यो मलाई त। अनि यस्तो गर्दा कहाँ जान्छ नि बाउले त मलाई त होटलमा जानु खानु मान्छेहरू आयो भनेर गएको त भए त यहाँ थुपारेर कुट्यो पो।
अब धेरै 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 छाडा छाडा बोल्यो भने कालझाक्री हामी यहाँ ड्युटी राखेर जान्छौँ।
यहाँ रोसेले कुटेको भनेर, यहाँनिर रोसेले टोकेको भनेन त, रोसेले यहाँनिर यसो टोकेको भनेन त मलाई त, खोइ त केही भनेन त मेरो बारेमा त।
त्यत्रो अघि त्यत्रो भनेको के हो?
खै उता बाउलाई आमालाई मात्रै हेरेको हेरेको गर्छ त यहाँ धामीले त, खोइ गुरुले त छैन त।
के
अघि त्यत्रो कुटेको के हो त नि?
तिमीलाई रोसेले यहाँनिर यो तिमीलाई केही चलाउनु पनि फेसबुक सेसबुक केही चलाउनु नआउने रहेछ, केही पनि गर्नु आउने रहेछ, आइडी साइडी पनि बनाउनु आउने रहेछ, यहाँनिर यसो टोकेको रहेछ, यहाँ यस्तो यस्तो भएको रहेछ त भन्दैन त। फेरि युट्युबमा चाहिँ भन्छ, यहाँ चाहिँ भन्दैन।
कपडा खोलेर
अनि नाङ्गे भएको बेला सुरजै आएको रहेछ, रुइराखेको बेला हस्पिटलमा यस्तो यस्तो भएको रहेछ त सबै कदेखि ग्यासम्म भन्दैन त।
बाटोमा छ गुरु, त्यहाँ पुरै बस्छ खोलेर त्यहाँ जान्छ अनि आइज
हामीले भिडियो बनाएको त्यो
के हो पारा यस्तो?
लाग हुन्छ भन्दाखेरि कुट्छ हामीले नै मन्त्री भन्छ
रिक्साले यहाँनिर रुख फेरेको फेरेको गर्छ, डर लागिसक्यो आफूलाई चाहिँ, केही भन्दैन त नि।
बेइज्जत पुरै बेइज्जत गर्छ पुरै।
खालि यसो आउँछ नि कुटे कुटे मात्रै गर्छ त, के हो पारा यस्तो यो?
एउटा मात्रै हो तपाईँको नानी,
मेरो खास कुरो गर्दाखेरि पहिलोपट्टिको छोरी एउटा छ, छोरा एउटा छोरा हो,
छोरा चाहिँ छैन?
अनि अनिसा चाहिँ खोइ अन्त झोलटाङ पाइहाल्यो त, के खानु त बेकारमा?
दुई बहिनी एक भाइ।
ऊ एक बहिनी अनि एक बहिनी चाहिँ
मपट्टिको चाहिँ यो हो, अर्कोपट्टिको चाहिँ एउटा थियो
चौटा खानु आएको पनि झोलमा डुबी मऱ्यो, अर्को पर्को त्यसलाई
दुईवटा बुढी।
होइन, एउटै बुढी।
धुप भन्ने त।
त्यो बुढीपट्टिको छोरी चाहिँ अर्को पनि छ कि
फोटोले देखाउ न, फोटोहरू माग्नु पनि हुन केही थाहा पाउँदैन, सोध्दै के हो पारा यस्तो यो?
कहाँ झाँक्रीलाई फोटो देखाउनु पर्छ, त्यतिकै थाहा हुन्छ।
कालझाक्रीले त सबै कुरो थाहा पाउँछ त नि, खै त
अघि थाहा पाइसक्नु
त्यही त किन फोटो
अनि फोटो सोटो माग्दैन, यताउति गर्दैन
भयो त नि।
सबै भन्नुभयो।
त नि, के हो पारा यस्तो यो?
अघि चरा यहाँ आउँछ, यहाँ यस्तो छ, त्यो फोटोहरू
छोरा आउँछ।
के हो पारा यस्तो यो?
राखेको छ अघि भन्नुभयो त, सुनेन अस्मिताले?
काम न काज खै त।
राम्रो घडेरी छैन रहेछ घडेरी हाम्रो,
उता बस्छ अरे, उता उता।
अनिसाको फोटो देखाउ न मामु, अनिसाको फोटो देखाउ न गुरुलाई।
अब यस्तैमा राखेर आफूले के गर्नु
अर्को पनि छ एउटा रोसेले च्यातिएको, अर्को पनि छ, टेम्पूको मान्छे पनि साँच्ची छ। अनि खै केही पनि माग्दैन, छोरी यस्तो रहेछ छोरा यस्तो रहेछ भन्दैन त नि, अनुहार सनुहार यस्तो यस्तो रहेछ,
मन पऱ्यो।
यहाँ चाहिँ दुईजना मात्रै, तिनजना मात्रै तपाईँहरू।
आमापट्टिको छोरापट्टिको भन्दैन, केही भन्दैन, चुप लागिबस्छ त।
मपट्टिको चाहिँ एक भाइ एक बहिनी,
झाँक्री खतरा झाँक्री।
छोरी यही हो, छोरा
यसलाई मन्दिर लिएर आउनु न, म पितृ बुझाउँछु।
हजुर हुन्छ कुरो। अब कहिले हुन्छ उहाँसँग सल्लाह गरेर आउँछु म त।
4-5 दिनमा लिएर आउनु।
अब
त्यही गर्नुपर्छ, मन्दिरमै गर्नुपर्छ एकचोटि मजाले। त्यहाँ भए सबै हुन्छ नि त, जुटेको हुन्छ।
शक्तिहरू पनि आउँछ धेरै मन्दिर भनेको।
मन्दिर भन्ने शक्तिहरू पनि आउँछ। अब यहाँ यसलाई जति खाँदै पनि के गर्नु, जति कुटे पनि
छिटै भयो कि भएन निर्मला पन्तको हत्यारालाई सजाय भयो कि भएन दाजु?
लु लु है।
यता भयो, कस्तो
भयो भयो,
भइसक्यो।
भयो त?
सजाय भयो।
कस्तो भयो त? जेलभित्रै खाने हो कि जीवनभरि 10-20 वर्ष फुले त होइन त्यहाँ महाकाली भुइँमा खसिसकेको थाहा छैन।
यो मेरो छोरी त नबोल्ने
हेर्नु न भनिदिएको त।
एकछिन एकछिन
यहाँ अलि यहाँ उहाँसँग इन्टरभ्यू लिनु राख्यो।
लु न पहिला गरिहालौँ न, लु त फ्याट्टा फ्याट्टा क्वेसन सोधिहालौँ त लु।
क्वालिटी कसेर बस न मजाले।
कसरी अफ गर्ने त्यो पलेटी कसरी?
हुन्छ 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 हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ, चुप्पिएर बसे हुन्छ क्या।
हो
हुन्छ। अस्मिता, सुस्मिता, ललिता,
ल ल है ल सोध्नु त।
ललिता लाल गुराँस
सोध्नुहोस् न तपाईँहरूले सबै।
रुमाल पहेँलो कालो ल है ल त भेटी रेडी 5 6 7 गो।
ल गुरु, अब जोखाना पनि हेर्नुभयो होइन, यो बहिनीलाई कस्तो बिराम कस्तो छ गुरु, अलिकति बताइदिनु पर्यो न, बताइदिनुहोस् उहाँको बारेमा, बहिनीको बारेमा।
हेर्नु न काका।
उपचार गर्दा सम्भव छ कि छैन, के कसो गर्नुपर्ने?
उपचार गर्दा त सम्भव हुन्छ कि, त्योभन्दा पहिला पनि अब यस्तै यो मैले भने त अहिले पनि होइन,
हजुर।
जस आफ्नो देवी देवतालाई बोलाएर हेर्दाखेरि अलिकति उनीहरूले भन्नु पर्ने कुरो हो। अब हेर्दाखेरि चाहिँ अलिकति कसैले बिगारेको, जस्तै अब भूत प्रेत भन्छ क्या त्यसलाई चाहिँ, अनि जागित्र भन्छ, सिकारी भन्छ।
हजुर।
एक त कुल नमानिएको है, कुल अब बाउ बाजे बराजुदेखिको कुल, अब पितृकुलहरू कति प्रायः जस्तो थाहा पनि हुँदैन मान्छेहरूलाई होइन, त्यसबाट पनि अलिकति बिगारिदिएको छ क्या। त्यो बिगारेको हुनाले पनि अलिकति मन चाहिँ अब त्यस्तो गराएको छ। त्यही म उसले गर्दाखेरि चाहिँ तपाईँको अलिकति यो धेरै कुराहरू चाहिँ सोचेर ल्याउने कि आफसे अब मनमा खेल्ने होइन, त्यस्तो त्यस्तोहरू। त्यो पहिलादेखिको पनि अलिकति जङ्गलले भेटेको। अब यो जङ्गली भनेको त अब धेरै प्रकारको हुन्छ नि त, एउटै प्रकारको हुँदैनन् जङ्गलीले। एक त तपाईँको सानो बौलाउने, छटाउने, धताउने, आँखा बङ्गाउने, झिम्काउने, नङ्ग्याउने, यो धेरै किसिमको हुन्छ क्या। एउटै जङ्गली तपाईँको 108वटा किसिमले चाहिँ वृद्ध गराउँछ क्या तिनले।
थुप्रो हुँदो रहेछ त्यसमा।
त्यही भएर पनि अलिकति पहिलादेखिको जुजु बाजेदेखिको मरेको पितृ जागित्र त्यो कुलहरूले पनि सताएको हुन्छ है। आफै बोल्ने, आफै हिँड्ने, आफै ऊ गर्ने पनि हुन्छ जङ्गली। यसलाई सेती जङ्गली भन्छ, काली जङ्गली हुन्छ, गण्डकी भन्छ, यहाँ धेरै किसिमको हुन्छ है। अहिले मैले देखेको अनुसार चाहिँ खासै ऊ त्यस्तो ऊ चाहिँ होइन होइन। उसले बोल्न सक्छ, हाँस्न सक्छ, जोसँग मान्छेसँग टर्न गरेर गर्न सक्छ। म यस्तो हुँ उस्तो हुँ, लिपस्टिक पाउडर गाजल भनेर त्यो सबै हरेक कुराहरू माग्न सक्छन् होइन। तर अलिकति कस्तो हुन्छ भने त्यसलाई पनि छिन हुन्छ क्या, जस्तो हामी पनि समयमै खाना खाइन्छ नि त, त्यस्तै हुन्छ। पनि त्यसले पनि बारम्बार तपाईँको भेट्ने पनि होइन नि त। त्यसले भेट्दाखेरि चाहिँ तपाईँको कुनै क्षण हुन्छ, अवधि हुन्छ त्यसलाई भेट्नका लागि होइन। त घरिघरि मोड उसको हावारूपी भएर गएको हुन्छ है। र त्यसैले चाहिँ उहाँलाई अलिकति लागु भागु पनि छ होइन। अब डक्टरकोमा लानु भएको छैन तपाईँहरूले?
डक्टरमा लगेको दबाई दिएको डक्टरले खानै खाएन।
अनि डक्टरले के भन्छ तपाईँहरूलाई?
डक्टरमा पुरा चेक गरेको छैन, त्यो एकचोटि चेक गरेर चाहिँ डक्टरको दबाई चाहिँ टक्कै
अब डक्टरकोमा लगेर डिप्रेसन भन्छ। अब धामी झाँक्री पनि मान्नुपर्छ, डक्टरलाई पनि मान्नुपर्छ होइन।
डिप्रेसन।
अब हामी त के भन्छौँ भने एकचोटि डक्टरकोमा लानु, म भाटोमा ल्याउनु। तर मैले देखेको अनुसार चाहिँ खासै यो लागु भागु नै हो होइन।
हजुर,
हजुर हो,
लागु भागुबाट नै राम्रो हुन्छ तपाईँको। अब मैले गर्न सक्ने तान्त्रिक विधिबाट नै राम्रो हुन्छ।
तान्त्रिक विधिबाटै उपचार चाहिँ गर्नुपर्छ।
10-12 दिनभित्रसम्ममा अब धाउनु पऱ्यो, गर्नु पऱ्यो। एउटा युमाको पनि देखिन्छ है।
युमा भन्ने चाहिँ के हो
युमा भनेको चाहिँ जुन आफ्नो शरीरबाट कम्फा निक्लिने होइन, कम्फाबाट पनि उसलाई देवी देउताको पनि अलिकति आश गर्दो रहेछ होइन। राति भएपछि बौलाउने, छटाउने, धताउने। मैले त्यस्तै अघि नै जोखानाबाट पनि कुनै कुराहरू प्रबन्ध गरेँ तपाईँहरूलाई है।
भन्नुभयो?
अब त्यही आधारले चाहिँ तपाईँहरूले एउटा विश्वास गरेर धामी झाँक्रीमाथि विश्वास गरेर ल्याउनु भयो भने ठिकै छ। त्यसलाई अहिले मैले गर्ने कर्तव्य हो, म गरिदिन्छु होइन, निको पनि हुनसक्छ है।
हजुर
अब होइन, अब म डक्टरकैमा लान्छु भन्नुभयो भने तपाईँको अब खुसीको कुरो हो, त्यो म भन्न सक्दिनँ है। तर मैले देखेको अनुसार चाहिँ धामी विधिबाट नै राम्रो हुन्छ है। यो चाहिँ सुन्नुभयो नि, धामी विधिबाट राम्रो हुन्छ। अब कस्ता कस्ता मान्छेहरू राम्रो भइरहेछ, गरिरहेछ, तर आश हो, आफूले पनि विश्वास गर्नुपर्छ देउतामाथि होइन।
विश्वास गर्नु पऱ्यो।
धेरै कुराहरू विश्वास गर्नु पर्यो। अब अन्धविश्वास भयो भने कुनै कुराहरूलाई पनि निको हुँदैन, गरिँदैन, केही पनि हुँदैन भन्ने देवी देउताले पनि मान्दैन। अब एकदम ठिक हुन्छ, राम्रो हुन्छ। अब ल्याउनु भयो भने 10-12 दिनभित्रसम्ममा उसको केही ज्ञानहरू अलिकति माथि बढाउन सकिन्छ होइन। अब त्यसलाई गर्न सकिन्छ। मैले गरेको कामहरू अहिलेसम्म सफलतै छ। कसैलाई राम्रो हुन्छ, कसैलाई नराम्रो हुन्छ, त्यो सर्वे सर्व सबैलाई राम्रै हुन्छ भन्ने पनि हुँदैनन् होइन। तर अहिलेसम्म चाहिँ अब ठिकै छ। मैले गर्नुपर्ने कुराहरू म जोड गरेर गर्छु होइन, गरेको पनि छु।
हजुर गर्नुपर्छ,
अब त्यस्तै हो, धामीको पनि विश्वास गर्नुपर्छ, डक्टरको पनि विश्वास गर्नुपर्छ। विश्वासै सबैभन्दा ठुलो हो।
ठुलो
देवी देउताले पनि विश्वासै मान्ने हो। धेरै कुरा बिगारेको पनि छ। यो आत्माले पनि उसलाई शान्ति दिँदैन। अशान्ति भएपछि देवी देउताले चाह्यो भने जे पनि गराउँछ। यो धरती फोड भन्दा पनि फोड्छ। यो देउताभन्दा ठुलो कुरो केही पनि होइन।
के पनि हो, त्यो सत्य
हेर्नुहोस् है, अब देवी देउता भनेको तपाईँको यो धरतीमा हुन्छ क्या, यसैमा यो पनि तपाईँको देउतै हो, तर मान्छेले बुझ्दैनन् है।
बुझ्दैन
धामी झाँक्रीको कुनैले त तपाईँको विश्वास गर्दैन, वृद्धमा यस्तो उस्तो भनेका छन् होइन।
त्यो भन्छ
अहिले त्यो भन्ने मान्छेले भन्दै गर्छ, त्यो सबै सर्वे सर्व उसले भन्न आफूले पनि भन्न मिल्दैनन्, भनिँदैनन् होइन। र त्यही आधारले चाहिँ निको हुन्छ। तपाईँ ल्याउनु, एकचोटि मन्दिरमा देखाउनु। यो चाहिँ एकदम 100% नै तपाईँको यो देउता देवी देउताको खेल हो। देवी देउतालाई तपाईँको लक्षण र राम्रो बाटो लगिसकेपछि नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैनन्। तर एकैचोटि बिमारी दबाईले पनि त डक्टरकै दबाई खाएपछि पनि त तपाईँको 7 दिन 8 दिन समय लाग्छ त्यसलाई होइन। हरेक कुराहरू आफूले बुझेर गरेर गऱ्यो भने तपाईँले मन्दिर 10-12 दिनसम्म धाउनुभयो राम्रो गर्नका लागि होइन, धाउनुभयो भने तपाईँको एकदम राम्रो हुन्छ। बिमारी चाहिँ कस्तो छ भने जङ्गलीबाट, मैले अघि भनिनँ, हरेक कुरा जङ्गलीबाट बिग्रिने हो। तपाईँको जङ्गली भनेको एउटा किसिमको हुँदैन, 108 किसिमको हुन्छ। त्यही जङ्गलीबाट जागित्र, सिकारी, जङ्गली हरेक कुरा हुन्छ, सेती, काली होइन, गण्डकी, त्यो धेरै किसिमको हुन्छ। तर लक्षण चाहिँ अलिक तपाईँको धेरै पुरानो लक्षण नै हो, हुनु चाहिँ पुरानै लक्षण हो।
पुरानै हो।
अब यसलाई कुनै परिवर्तनतिर लान सकिन्छ क्या, राम्रोतिर गर्न सकिन्छ।
अनि गुरु एकचोटि मात्रै मन्दिरमा ल्याउने कि 10 दिन?
त्यो त तपाईँको एकचोटि ल्याउने, त्यहाँ अब हेर्ने, फेरि दुई चारचोटि चार पाँचचोटि धाउनुपर्छ, एकचोटिमा निको हुँदैन। अब दुई चारचोटि पाँच छचोटि धाउनु पऱ्यो तपाईँले। अब कि त मन्दिरै बसेर उतै बसेर होइन गर्दा पनि मिल्छ, मिल्न नमिल्ने चाहिँ होइन होइन।
त्यो भाग्दैन भाग्दैन होला राति त।
अब त्यो धाउनु पऱ्यो, गर्दैन। अब त्यो त तपाईँले एकचोटि राख्नु पऱ्यो, तपाईँले राखेर एकचोटि हेर्नु पऱ्यो। अब रातिको बौलाउँछ कसरी त्यो पनि मैले देख्नु पऱ्यो होइन, त्यही अनुसारले गर्नु पऱ्यो।
हजुर हो
एक दिन चाहिँ बस्नु पऱ्यो। अनि त्यहाँदेखिको भाग्दैन।
अस्मिता भाग्दैन होला
भाग्दैन होला।
अब त्यहाँदेखिको चाहिँ अब अहिले भाग्छ भाग्दैन भन्ने त अब मैले अहिले त देखेको छुइनँ, राति त अब दिउँसो देखेको कुरो। अब उसको बोलीमा परिवर्तन दुई चारवटा त मैले सुनेँ होइन, धेरै कुराहरू परिवर्तनहरू त सुनेँ नि त। अब त उसको मोडै त्यस्तो गराएको छ, उसले अहिले राम्रो बोल्छ राम्रो बोल्दैन।
गुरु। अनि यहाँ घरमा गर्नुपर्छ कि मन्दिरमा लाँदा राम्रो कि के हो?
मन्दिरमै लानुपर्छ हौ, मन्दिरमा एकचोटि गरेर अनि घरमा गर्नु परेछ भने पनि त्यसलाई फेरि घरमा पनि गरौँला, कुनै ठुलो कुरो होइन।
त्यही त, कस्तो भने अब समस्या चाहिँ के छ भने हामी उदयपुरमा छौँ अहिले होइन।
समस्या चाहिँ
अब गुरुको मन्दिर छ इटरीमा, अब आती जाति गर्नलाई पनि अलिकति आर्थिक पनि समस्या
समस्या।
समस्या त्यही त भन्नु
होइन भएर अब हामीले अलिअलि सहयोग उठाएर पनि अलिअलि दाल चामल गरिरहेको स्थिति छ होइन। अब हस्पिटल लानु पाए पनि हुन्थ्यो भन्ने पनि छ। अब के गर्नु, अब के कसरी सम्भव होला ल्याउन जानु? अब जस हामीले ल्यायो भने उपचार त गरिदिनुहुन्छ तपाईँले होइन,
होइन, त्यहाँ ल्याएपछि अब कुनै त्यस्तै हो, अब मन्दिरलाई दिने भन्ने पनि हुँदैन अहिले, तपाईँको उ गर्नु भन्ने पनि हुँदैन। अब मैले गर्ने सहयोग त म गर्छु होइन। अब त्यसमा मैले उहाँलाई ल्याउनको लागि गाडी नै ल्याउनु पर्छ भने अब गाडी पनि छ मेरो, केही उ गरिदिन्छु म त्यसको लागि, ल्याउन जानको लागि सहयोग गर्छु होइन।
केही न केही सहयोग गर्नु
धेरै राम्रो त हजुर।
त्यति म सहयोग गर्छु। अब होइन म यहाँ घरमै आएर एक दिन सहयोग गरिदिनु पर्छ भने पनि त्यो पनि ठिकै छ, म आएर सहयोग गर्छु, त्यसमा केही भएन।
धन्यवाद गुरुलाई।
ल आउनुपर्छ भने गाडी छँदैछ,
ठिकै छ।
त्यहाँनिर पृथ्वी पनि यस्तो खुट्टा नि पृथ्वीको पनि
गाडीमा सहयोग गर्न सक्छु, त्यो गरौँला।
दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ कालझाक्री, उहाँको पहिला
अनि
यहाँनिर मलाई उयोले सुशान्तले उयो टोकेको नि अघि यहाँनिर दिउँसै मलाई केही पनि भन्नुहुन्न त यहाँ त खै आफै दबाई लगाएको मैले
पनि भिडियो हेरिसक्नु भएको छ भने उहाँ एउटा झाँक्री मात्रै होइन, उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँले धेरै बिरामीहरूलाई निःशुल्क उपचार मात्र होइन, बिरामीहरूलाई असहायहरूलाई सहयोग पनि गर्नुभएको छ।
केही भन्नुभएको छैन। मलाई के के भएको छ केही भन्नुभएको छैन, धामी नै होइन जस्तो लाग्यो म त।
घरैमा गएर चामल किनेर पनि दिनुभएको छ र उहाँले पनि अहिले यहाँ बोलिसक्नु भएको छ।
धुने कहाँ फेरि यो त हात होइन नि फेरि तर्सा तर्सै गर्छ सबैको अगाडि त यहाँ हात पुगिसक्यो झन् एक्लै त राति झन् के हो के हो नि।
यसरी ल्याउन आउन जान गाह्रो भयो भने पनि मेरो गाडी छ भन्नुभएको छ। र त्यसो भए हामीले कहिले ल्याउँदा ठिक होला गुरु?
अब आजको 2-4 दिनभित्रसम्ममा ल्याउन, 4-5 दिनभित्रमा ल्याउँ।
यही हप्ताभित्र
यहाँ मलाई कसले कुटेको कसले काटेको मलाई यहाँनिर?
होइन गाडीको कुनै समस्या केही पऱ्यो भने म उताबाट ड्राइभरबाट गाडी पठाइदिउँला है, त्यो गरौँला।
गुरु, गुरु यो घाउ चाहिँ कसरी भयो यहाँनिर?
अनि अस्मिता इटरी जाने हो?
यो घाउ चाहिँ कसरी भयो मेरो? मेरो पनि समस्या राख्नु पऱ्यो नि, यो घाउ कसरी भयो?
यता पनि काम छ, यता भित्र के समस्या
यसो गर्नु, हात यसो गर्नु त,
आफै दबाई लगाएको
आफै दबाई लाग्छ क्या त्यो।
ठोकिएको त ठोकिएको केही हुँदैन,
कसो कसरी के भएको?
होइन अस्ति फुल टिप्दा झोरमा
केही हुँदैन।
फुल टिप्दा काँडाले हो
तपाईँहरू त के भन्नु त?
घोचेको काँडाले घोचेको
काँडाले घोचेको।
तपाईँ ए यता पो सोधिरहेको छ, गुरुलाई पो सोधिरहेको छ, तपाईँहरू त मान्छे के सोध्नु?
मान्छे त
यता गुरुलाई त के भएको मेरो घाउ यो कसरी भयो?
त्यो धेर बोलेर
धेर बोल्यो
धेर पैसा सकिगयो भने त, धेरै पैसा सकिगयो भने त के उस्ता उस्तै रहेछ त के काम।
कम बोल्यो भने केही हुँदैन, धेर बोलेपछि त्यस्तो हुन्छ। अब केही छैन होइन, त्यसलाई गरौँला,
उस्ता उस्तै अरे, उस्ता उस्तै अरे।
अन्त यहाँनिर सपनामा ऐठान पारेर मलाई सुशान्तले सन्ध्याले किताब पढ्नु बित्तिकै भनेर
कहिले शनिबार गर्दा कि मङ्गलबार राम्रो हुन्छ गुरु?
शनिबारतिरै गरौँ,
गरेको चाहिँ कसले देख्ने?
भनेको एक हप्तापछि होइन,
शनिबारतिरै गरौँ।
देख्ने कोही छैन, भनौँ कसलाई भनौँ भने जस्तो
अर्को शनिबार
अब
भइहाल्छ यो त फेरि पूजा
हामी तपाईँलाई फोन गर्छौँ
के के
जस्तै,
नि।
सामानहरू के के चाहिन्छ उतै
पूजा शर्मा जस्तै।
ए अँ हुन्छ
जुटाउँला, केही छैन आफैले होइन
ए हुन्छ, हस् गुरु।
हामी अब।
गरौँला नि।